यो प्रहर म तपाईलाई विश्व प्रसिद्ध अमर प्रेम कथा शशी पन्नाको नेपाली अनुवादित सारांश प्रस्तुत गर्ने जमर्कोमा जुटेको छु। आज म तपाईलाई पन्जाब र गुजरातको आसपासका क्षेत्रहरूमा लैजाँदैछु। के तपाई पन्जाब जानुभएको छ? छ भने र त्यहाँ कसैसँग यदि तपाईले उनीहरूको जनजिब्रोमा झुन्डिएको प्रसिद्ध कथाको बारेमा सोध्नु भएको थियो भने मलाई थाहा छ तपाईले शशी पन्नाको कथा सुन्नु भएको हुनुपर्दछ। हजुर, आज हामीले कार्यक्रममा यही शशी पन्नाको अमर प्रेम कथालाई हाम्रो सन्दर्भ सामग्री बनाएका छौँ। प्रेम आफ्नो बनाउँदा मात्र सम्भव ठानिनु हुँदैन, यो त गुमाउँदाको झनै प्यारो र स्मरणीय हुन्छ। अझ यसमा प्रेम पत्रको त बेग्लै मूल्य र स्थान हुन्छ प्रेम गर्नेहरूका लागि। छोरा छोरीको जन्म कुन बाबु आमाका लागि खुसीको खबर नहोला र राजा हुन् या रैती, सबैलाई सन्तानको माया उत्तिकै लाग्छ। त्यसैले होला धेरै वर्षपछि पन्जाबको कुनै सहरको एक दरबारमा एउटी छोरीको जन्म हुँदा पुरै सहर नै खुसियालीमा गम्केको थियो। दरबारमा भव्य भोजको आयोजना गरियो, चारैतर्फबाट शुभकामनाको वर्षा भयो, पण्डितहरू बोलाइए, पूजा आजा चल्यो, चिना जन्मकुण्डली बनाइयो र अध्ययन गरियो। तर त्यो अध्ययन या भविष्यवाणी नै त्यो दरबारका लागि दुर्भाग्यको पल बनेर रह्यो। ती भविष्यवक्ताले भने कि ती राजकुमारीको भाग्य राम्रो छैन, उनको भेट भनेको त दैवको खेल मात्र थियो, केवल दैवको बहाना मात्र थियो। त्यसैगरी ती भविष्यवक्ताले भन्दै गए कि ती राजकुमारीले कुनै अधर्मी केटासँग बिहे गरेर राजकुलको बदनाम गर्नेछिन्। भविष्यवक्ताको यो कुरा सुन्ने बित्तिकै राजाले तुरुन्तै एउटा बाकस बनाउन लगाए र यसभरि विभिन्न किसिमका गर गहना र सुनका सिक्का अनि घाँटीमा चम्किलो जन्तर लगाइदिए र त्यही बाकसमा राखेर ती बच्चीलाई खोलाको छालसँगै छोडिदिए। खोलाको हिंसक छालसँगै घरि तल घरि माथि गर्दै बगिरहेको बाकस केही घण्टापछि नै एउटा धोबीको हातमा पुग्यो। धोबीले बाकस खोल्ने बित्तिकै देख्यो त्यसमा धेरै मूल्यवान चिजहरूको साथमा एउटी सानी बालिका च्या च्या गर्दै रोइरहेकी थिइन्। त्यो धोबी पनि निसन्तान थियो, त्यसैले हाँस्दै गाउँदै ऊ आफ्नो घरसम्म पुग्यो र श्रीमतीसँग भन्यो, ए हेर त, भगवानले हामीलाई कस्तो सुन्दर चिज पठाइदिनु भएको छ। श्रीमतीले खुसी हुँदै त्यो बाकस खोल्ने बित्तिकै देखिन् गर गहना, सुनका सिक्का अनि शान्त सुन्दर बालिका। उनीहरूमा खुसीको सीमा रहेन। धोबी दम्पतिको यो खुसी केही दिनमै चारैतिर फिजियो। सबैजनाले भन्थे धोबीको घरमा सुन्दर बालिकाको जन्म भयो। दिनहरू बित्दै गए। ती सुन्दरी धोबीकै छाप्रोमा हुर्काइन् र रहर लाग्दी नसालु तरुनी बनिन्। यसैगरी शशीको त्यो सुन्दर रूपको प्रशंसा चारैतिर फिजिन पुग्यो। के लेख, के बेसी, के गाउँ, के सहर, के छाप्रो, के दरबार, शशीको रूपको बयान हावा भएर चारैतिर फिजियो। यी शशीको बयानले राजालाई पनि अनभिज्ञ रहन दिएन। राजाले जेठी श्रीमतीको कोखबाट अब अन्य सन्तान हुन नसक्ने जानकारी पाएपछि अर्की विवाह गर्ने निदो गरेका थिए। त्यसैले सबैले उसलाई तिनै धोबीको घरमा जाने सल्लाह दिए। राजा त गएनन्, तर राजाले शशीलाई आफ्नो दरबारमा बोलाए। शशी दरबारको एक कुनामा गएर टुक्रुक्क बसिन्। राजा त्यहीँ पुगे र सोधे, नानी, तिम्रो नाम के हो? उनले गम्भीर पाराले भनिन्, शशी। राजाले सोधे, शशी, के तिमी मसँग बिहे गर्छौ? उनले भनिन्, सरकार माफ गर्नुहोला, म त धोबीकी छोरी हुँ र बिहे कोसँग गर्ने नगर्ने यो निर्णय दिने अधिकार त केवल मेरा बुबा आमालाई मात्र छ, म केही भन्न सक्दिनँ। त्यसपछि मात्र जब शशीले राजालाई शिर उठाएर ठाडो पारेर हेरिन्, राजाले उनको घाँटीमा उही आफूले 18 वर्ष पहिले भिराइदिएको जन्तर देखे। यो देख्ने बित्तिकै राजालाई पापको पीडाले डस्यो र ऊ त्यहाँबाट बाहिरिए।
शशीको समीपबाट टाढिँदैमा राजा मात्र राजाले आफ्नो 18 वर्ष अघिको दुर्भाग्यपूर्ण निर्णयलाई नै बिर्सन त कसरी पो सक्थे र? उसमा छटपटी व्यक्त भयो। उसको निराशता बढेर आयो अनि यस्तै यस्तै धेरै सोचाइहरू जन्मे राजाको मनमा शशीलाई देखेर। त्यसपछि शशीलाई दरबारमा नै बोलाइयो र सत्य कुरा उनलाई सुनाउन लगाइयो, तर शशीले यो कुरा स्वीकार गर्न सकिनन्। यद्यपि शशी धोबी परिवारमै थिइन्, उनको सुन्दरताको बयान पन्जाब मात्र होइन, आसपासका राज रजौटाको कानमा पनि पर्यो। यसै क्रममा कुनै बेला ती सुन्दरीको कुरा गुजरातका राजकुमार पन्नाको कानमा पर्यो। पन्नाले धेरै बेर खर्च नगरिकन शशीको बयान सुन्ने बित्तिकै उनले उनको छाप्रोमा पुग्ने निर्णय गरे। व्यापारीको भेषमा गएका पन्नालाई आफ्नो सागुरो पिँढीमा देख्ने बित्तिकै शशीले धेरै सम्मान र सत्कार गर्न थालिन्। मिठो स्वर, मृगनयनी, नैनी घिउ जस्ती मायालु, चिटिक्क परेकी आहा शशी। पन्नाले पहिलो भेटमै मुटुभित्र लुकायो शशीलाई। केही दिन अतिथि भएर बसेपछि पन्नाले धोबीसँगै शशीको हात मागे। शशीका आमा बुबाको एउटै तर्क थियो कि उनीहरू आफ्नी छोरीको हात केवल धोबीको छोरालाई मात्र दिन्छन्। यो सुनेपछि शशीको प्रेममा पागल भएको पन्नाले भन्यो, म तपाईलाई लुगा धोएर देखाउन सक्छु, जिन्दगीभरि नै यही पेसा अपनाउन सक्छु, मलाई शशीसँग बिहे गर्न दिनुहोस्। त्यसपछि राजकुमार पन्ना कुनै राजकुमार रहेन। उसले त सोही धोबीकै परिवारसँगै लुगा धुने काम गर्न थाल्यो। यसरी पन्नाले धोबीको जीवन स्वीकारेको भन्ने खबर गुजरातमा पुग्यो। कस्तो दुर्भाग्य, राजकुमारले धोबीको घरमा गएर लुगा धोइरहेको। त्यो खबरले राजपरिवारमा स्तब्धता छायो। उनीहरूले पन्नालाई घरमा कसरी फर्काउन सकिन्छ भन्ने सोच्न थाले। यसै क्रममा पन्नाका दुई दाजुभाइहरू भेष बदलेर उक्त धोबीको घरमा पुगे। साँझ पख जब सबैजना एउटै मजेरीमा खाना खान बसे, त्यतिबेला कुनै जाल गरेर पन्नाका दाजुहरूले धोबी दम्पति पन्ना र शशीको खानामा कुनै किसिमको मान्छेलाई लट्ठ पार्ने औषधि राखिदिए। जब सबैजना बेहोस भए, उनीहरूले पन्नालाई उठाएर काँधमा राखे र रातारात गुजरातमा पुर्याए। त्यसपछि भने शशी र पन्नाको जीवनमा बिछोडको बाढी आयो। भोलिपल्ट बिहान जब सूर्योदय भयो, शशी र उनका परिवार आँखा मिच्दै उठे। वरिपरि हेरे तर पन्नालाई देखेनन्। हिजो बेलुका सँगै खाना खाँदा सम्मको घडी सम्झे र बेहोस अवस्थामै पन्ना पन्ना भन्दै चिच्याउन थाले। धेरै घण्टा बिते तर पन्नाको कुनै अत्तो पत्तो नलागेपछि शशी वियोगमा पागल जस्तै बनिन्। केही समयपछि शशीले आफ्नो घरबाट निस्केका केही पैतालाका डामहरू पन्नाका मान्छेहरूका हुन सक्ने अड्कल काटिन् र तिनै पैतालाका संकेतहरू पछ्याउँदै हिँड्न थालिन्। धोबी दम्पतिले मात्र होइन, सारा लोकले नै शशीलाई पन्नालाई बिर्स भनेर लाख बिन्ती गरे, तर शशीका लागि यो असम्भव भइसकेको थियो, किनभने उनले त आफ्ना हरेक पल उही पन्नाका लागि बिताएकी छन् अनि उनले बस आफ्नो दुखी दिल र रसिला आँखा सबैतिर उही पन्नालाई लुकाएकी छन्, उही पन्नालाई राखेकी छन्। त्यसरी पन्ना पन्ना भन्दै भौतारी रहेकी शशीले पन्जाबको सीमारेखा पार गरेर मरुभूमिमा पुगिन्। मरुभूमि, त्यसमा पनि बेहोसी शशी। उनले त्यसपछि भने कसैका पनि पैतालाका डामहरू भेट्न सकिनन्। मरुभूमिका हरेक खण्डहर शशी थरथराइरहेका ओठले उही पन्नाको नाम पुकार्दै हिँडिरहिन्। हिँड्दै जाने क्रममा उनी एउटा इनारमा पुगिन्, पानी पिइन् र पुनः हिँडिन्। धेरै पर नपुग्दै शशीले एउटा गोठालोलाई भेटिन् र ती गोठालाले शशीलाई आफ्नो घरमा पुर्याए।
भने यता पन्नामा पनि होस आएदेखि नै उही प्राण प्यारी शशीको नाम पुकार्दै गाउँ बस्ती लेक बेसी र खोज पहाड जंगलै जंगल भौतारिन थाल्यो पन्ना। नआउनु थियो आएर यो तिमीले के गर्यौ, प्रेमको तिर्खा लाग्दा नलाग्दै पानी पिलायौ। आज म छटपटिरहेको छु यही प्रेममा, तर हे सावन तिमी कहाँ गयौ। शशी शशी भन्दै बरबराउँदै हिँडिरहेको पन्नालाई एक दिन ती गोठालेले देख्न पुगे। उसले पन्नालाई उसकी प्राणेश्वरी शशी आफ्नो घरमा भएको र उनी मरुभूमिको अथाह यात्रा र बिछोडको पीडाले मरेतुल्य भएको खबर पनि पन्नालाई सुनाइदियो। सुन्ने बित्तिकै पन्ना शशी छेउ पुग्यो। शशी लम्पसार परेर अन्तिम सासको आडमा थिइन्। पन्नाले शशी शशी भन्दै बोलाएपछि उनले बिस्तारै आफ्ना आँखा खोलिन् र पन्नाको हात समाउँदै भनिन्, मेरो अन्तिम इच्छा पूरा भयो। पन्ना, पन्ना, तिमी आयौ, म धन्य भए। अचानक उनको मुखभरि सेतो पहेँलो फिज देखियो अनि शशीको वियोगमा पन्ना डाको छोडेर रुन थाल्यो। केही बेरमै शशीका लागि चिहान खनियो। पन्नाले नै शशीलाई चिहानमा लगेर सेलायो र छेउैमा बसेर उनको प्यारो तर शून्यपूर्ण मुहार हेरेर टोलाइरहेको थियो। अचानक पन्ना बेहोस हुन पुग्यो। त्यसपछि भने त्यो चिहानमा अचम्म भयो। शशी उठेर बेहोसी पन्नाको वरिपरि नाच्न थालिन्। नाचेर थाकेपछि शशीले फेरि पन्नालाई अँगालिन् र नजानिदो पाराले चिहानमा ढलिन्। शशी ढलेको केही क्षणपछि पन्ना होसमा आयो र शशी शशी तिमी बिना म बाँच्न सक्दिन भन्दै थियो। अचानक ऊ पनि सोही शशीको लास भएको खाडलमा खस्यो र आफसे आफ चिहान आफै पुरियो। त्यसरी दुई प्रेम रोगीको अधुरो प्रेम पुरिएको भएकोले होला आजकल पनि त्यस चिहानमा जब मध्यरात हुन्छ शशी र पन्ना नाच्दै बाहिर निस्कन्छन् भन्ने विश्वास गरिन्छ। एक पल ढिलो आउँदा गुम्सिएर रिसाइदिन्थ्यौ, एक पल ढिलो आउँदा गुम्सिएर रिसाइदिन्थ्यौ, पहिले भन्थ्यौ दिलको राजा किन आज हुन्न भन्छौ। हजुर, यही गजलको टुक्रासँगै सुरु गरिएको आजको कार्यक्रम श्रृङ्खलामा सुन्नुभयो विश्व प्रसिद्ध अमर प्रेम कथा शशी पन्नाको अनुवादित नेपाली गीति सारांश। हुन्छ त, अर्को साता यस्तै एउटा अर्को कुनै विश्व प्रसिद्ध कथा लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि यो प्रस्तोता कृष्ण अर्याललाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
हम।